ल टक्क लगाएर हामी चाहिँ पानी पानी भए तापनि भगवान्को साम आइपुगिसकेको छ। ल ढोक ढोक गर सुसी टक्क लगाएर भगवान् हो। ल ल ल ल सर्लक्क देख्न सक्नुहुन्छ।
ल है गाइज, अब के गर्ने त अब?
बिरानी बिरानी। ल यो जस्तो टक्क चिसो मौसममा टक्क 5000 गोल्डन चिसो खाने चिल्लो रक्सी खाने रक्सी है, जे खान मन लाग्छ त्यही चाहिँ फेसिलिटी भइसकेको छ है त।
ओ गिलास गुज्री
ल फेसिलिटीको सुविधा टक्क चिकन रोस्ट ल रेडी हुँदैछ सर्लक्क। खै त मट मसला यहाँ मोल्नु भएको भेनाजी टक्क लगाएर यसरी बनाउँदो रहेछ। मलाई नि यसरी बनाएर ठुलो इच्छा थियो, भेनाको घरमा आएर टक्क इच्छा पुरो हुँदैछ है त। अब स्याउबारी जम्लो भनेको अलिअलि अब पानी पर्ला पर्ला जस्तो नि भइरहेछ हुन त, झुकेको नै साला भने जस्तो है त। पानी पऱ्यो नि जे पऱ्यो नि म चाहिँ जानेछु जसरी भयो नि। अब यत्रो टाढाबाट अब सङ्घर्ष गरेर आएको छ नि त। मेरो गाउँ चाहिँ यहाँबाट देखेर धेरै टाढा पर्छ, धेरै टाढा डाँडा वारी पारी काँडा छोपेर कहाँ कहाँ जानुपर्छ यो जिबजिबी भएको। यो चाहिँ गोम्बो डाँडा है त। यो चाहिँ मेरो भेनाको घरमा टक्क लगाएर अहिले अब स्याउबारीमा गएर खानपिन गर्ने यताउति सबै गर्दैछ नि त। अब भान्जीले कहाँ कहाँ घुम्न लाने भनेको थियो यताउति, अब कहाँ कहाँ गइन्छ त है। अब खानापिना रेडी हुँदैछ। खानापिना रेडी भइसकेपछि हामी सबैजना, मेरो बाइक तल रहेको छ, बाइक स्कुटी के केमा हुन्छ सबैजना निस्किनेछ है त। अब के कस्तो यस्तो बवाल ठाउँ छ भन्दै हुनुहुन्थ्यो। अब मैले यो वर्ष ड्रोन लिन पाएन थियो, म काठमाडौँ गएर बाइचान्स फिकुरी आयो भने म ड्रोन लिएर आउनेछु अनि उडाउनेछु है त। ड्रोन लिएर आउन पाएको भए बवाल हुन्थ्यो है। ल ठिकै छ, यसमा चित्त बुझाउनुपर्छ अबसँग जे त्यसमै है त, त्यसले कसरी सदुपयोग गर्नुपर्छ भन्नेमा। अनि हजुरले भन्दै हुनुहुन्छ होला अब बाइकको भिडियो आउँदैन, त्यस्तो होइन। म जहाँ जहाँ गइन्छ जुन ठाउँमा गइन्छ सबैको भिडियो बनाएर हाल्ने त हुने होइन। अब मैले चाहिँ अब फाल्तु कामलाई किन टाइम वेस्ट गर्ने भन्ने सोचले हो क्या है। अब खानासाना रेडी पारिसकेपछि माथि स्याउबारी कहाँ कहाँ घुम्न गइन्छ सबै चाहिँ ब्लग आउँछ है त हजुरलाई। ल खाने पिउने टक्क मासु सासु चाहिँ यहाँ रेडी भइसकेको छ। यो मेरो बुढी चाहिँ संसारको सबभन्दा काम नभएको, जति कसले रिसाइरहने रिसाइरहने जहिले पनि। ल टक्क लाएर यहाँ चाहिँ स्याउबारीमा पिकनिकको लागि जाँदैछ हामी चाहिँ। अब त्रिपल लोड छ, चौपल लोड भनौँ न है, चौपल लोड। अब यस्तो बाटोमा जानुपर्ने हुन्छ, खानापिना सबै ओसार्नु पर्ने छ। जे होस् बवालै हुन्छ, पानी पऱ्यो त नि झुकेको नै साला है त। बल्ल तल्ल आइपुग्यो, पानी लच्छा लुचुर भिज्यो। उ इजरी इजरी ख्याप्थ्यो हो चुरी मुख आमै। ल ल ल यहाँबाट हिँडेर जानु, यहाँबाट सर्लक्क लगाएर त्यहाँदेखि त आइरहेको नि ल।
छोडिदियो लोब्रा।
ऊ फेरि नौसी के अर्को नौसी न इजु टक्क लगाएर आइपुगिसक्यो। सुस्मी के भन्न चाहनुहुन्छ भन त?
म घुम्न गएर आएको।
ए यो कुन ठाउँ?
स्याउबारी स्याउबारी भन्नु त।
स्याउ पाइला।
स्याउबारी है, स्याउबारी घुम्न आएको छ। टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ टक्क दिदी ल भान्जाहरू आइसक्यो। अब पानी लतरलिङ्ग भिजिसकेको छ। जस्तो भए तापनि यहाँबाट एउटा बाटो छ टक्क बुद्ध कहाँ जाने बाटो जस्तो, यहाँबाट सर गइन्छ। यहाँ चाहिँ स्याउहरू देख्न सक्नुहुन्छ, यो स्याउबारी हो। ल एङ्गल ध्यान न है। ल सबैजनाले फोटोसोटो मजा लाएर खिचिसक्यो अनि टक्क लाएर अगाडि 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 पुगिसक्यो सबैजना। अब हामी सबैजना एकैचोटि हुँदैन नि त। अनि हामीले टिकटक सिकटक नै मजाले बनाइसक्यो, टिकटक सुटिङहरू सबै। अनि युट्युबमा हाल्न मिल्दैन नि त, कपिराइट लाग्ने भएको कारणले यहाँ चाहिँ मैले चाहिँ टिकटक मात्रै हालेको छ है त त्यो सुटिङहरू चाहिँ। ल यहाँबाट ल ल कसले सक्छ, कसले सक्छ, आऊ ल ल ल ल ल ल भनेपछि उडी उडी सुत्त काट्ने मनै रहेछ है त। ल ल ल जाऊ जाऊ मम्मीलाई सहयोग गरिदिनु ल। यहाँबाट सर्लक्क जानुपर्ने हुन्छ सर है त, बाटै बाटो। ल अब पानी पऱ्यो नि के अन्त, मान्छेको इच्छा र आकाङ्क्षा अनुसार त चल्नै पर्यो। पाइतला यात्रा गर्दैछौँ हामी चाहिँ। अनि टक्क लगाएर बुद्ध भगवान्लाई चाहिँ पूजा गरिसकेपछि चाहिँ पूर्ण रूपमा सबैजना फर्केर चाहिँ हामी भोजन खानेछौँ है त सबैजना। ल पानी अहिले परिरहेको छ, कुरै नभएर।
ल टक्क लगाएर हामी चाहिँ पानी पानी भए तापनि भगवान्को साम आइपुगिसकेको छ। ल
पापा बाटोमा।
ढोक ढोक गर सुसी टक्क लगाएर भगवान् हो।
भगवान्
ल ल ल ऊ ल ढोक गर छोडिदेऊ।
ल ठोकर।
सुस्मीले त ढोक गर्छ नि।
सातवटा ढोक हो।
ल ल
दर्शन राम्रो होस्, फलिफाप होस्, धन सम्पत्तिको लाभ बनाइदेऊ। अरे जहाँ गए पनि मलाई रवा रक्षा गरिदिनु होला भगवान्। बुद्धले साथ दिनुपर्छ है,
जाऊ त्यहाँ गएर ढोक।
बुद्धले साथ दिनुपर्छ
ल सुस्मीले त ढोक्छ नि।
सुशीलालाई।
ल ल पिङ्गी खै पिङ्गी।
हो बाज
ल
निला छोरा जाम आला म ए ठो। ए ngalla do ja ngalla पिकोसन।
ए पानीले भिज्यो, पानीले भिज्दा भिज्दा ढोक गरेको भगवान्लाई
ल ल सबैजनाले बल्लै बल्ल हानौँ। ल ल ल भन्छ ल।
सेवा गर्नुपर्छ,
ठोक्ला ल भगवान
सेवा
ल
होल होल ठोक्ला त।
गर्नुपर्छ।
ओ
दिनु भीमला
ल सबैजनालाई आँटेको सोचेको सबै पुरो होस्।
सबैजना।
यो
यो चाहिँ बुद्ध पहाड हो, माथि स्याउबारीभन्दा माथि।
कुन? हजुर हजुर
तपाईँको अब के गर्ने, अब मौसमले यसो अलिक सिमसिम पानी पऱ्यो नि, यसो अब घुम्न आएको, यसो भुत्त पनि हेर्न आएको हामी चाहिँ।
झुकेका नै। हजुर हजुर
त्यही अब बुद्धले नि अब यसो हामीलाई चाहिँ साथ दिनुपर्छ, जग्गा नि फलिफाप गर्नुपर्छ, ल धन सामग्री लाभ गर्नुपर्छ।
सबैजनालाई। ल
ल है मेरो चाहिँ अब उहाँदेखि अब भाजीदेखि आउनुभएको मेरो सालो आउनुभएको रहेछ।
हजुर हजुर
अनि त्यसपछि यसो अब काठमाडौँ जानुहुन्छ अरे अहिले, र पनि अब यो पानी परेको अवस्था भयो भने अब यसो घुमफिर गर्न आएको।
हजुर हजुर हजुर
ल के गर्ने, ल है गाइज सबैलाई नमस्कार छ है, धन्यवाद, नमस्कार छ।
ल ल अब जाउँ खानपिन गरौँ। अहिले पानी रोकेपछि फोटोसोटो खिच्न आउनुपर्छ है।
ल ल ल ल ल ल है ल।
ल ल ल सबैजना दर्शन गरेर फर्किसक्यो है। यस्तो दामी ठाउँको साथसाथमा पानी पऱ्यो त पनि अरू भएको यस्तो पानीमा को जान्थ्यो के गर्थ्यो जस्तो लाग्थ्यो होला। अब घुम्ने मौका भनेको अब केही संयोगले मिल्ने हो। सक्क घुमिसक्यो, अब पानी परिरहेको छ। हामी खानासाना तयार गरिसकेपछि फेरि पानी रोक्यो भने आउनेछौँ। ल है त धन्यवाद। हाई गर।
हाई।
ल ल सुस्मी मम्मी ल भान्जाजी हेलो। ल
हेलो।
टोपी चाहिँ
हेलो ल खानपिन सर्लक्क देख्न सक्नुहुन्छ।
ल है ल है गाइज, अब के गर्ने त अब?
बिरानी बिरानी। ल यो जस्तो टक्क चिसो मौसममा टक्क 5000 गोल्डन वाक चिसो खाने चिसो रक्सी खाने पछि है जे खान मन लाग्छ त्यही चाहिँ फेसिलिटी भइसकेको छ है त।
ओ गिलास गुज्री
ल फेसिलिटीको सुविधा एडजस्ट भइसकेको छ। ल हालिदिउँ। ल
आमे ngana cham त नि बसे। किन चम त यो पनि बोले।
सवारी टक्क यहाँ एउटा गोम्बो डाँडा कलिक्क सरलक्क देख्न सक्नुहुन्छ है त।
तर फेरि
खसीको अन्तर हो कि होइन? ल गाइज हेर्नु त, यो खसीको हो नि।
ल ल म चाहिँ थाहा भएन
ल है, मैले यस्तो दामी तरिकाले फ्राई गरेर ल्याएको। ल है गाइज, ल अब यो पनि अब यसो अब बाँचेर खानुपर्छ।
खसीको अन्धरा।
ल
आज
ल है, किन खाने मासु खसीको टाउको।
खसीको डाको
यहाँ टमाटर पनि हेर यहाँ।
खसीको मासु बसी बसी खसी बसी बसी
अब एकछिन पछि हिउँ पर्छ यहाँतिर, हिउँ पऱ्यो भने दामी।
हो।
खसीको खुट्टा पनि छ यहाँ,
एकछिनपछि निकाल्नु ल भेना खसीको खुट्टा चाहिँ।
हेर्नु त खसीको खुट्टा कत्रो रहेछ, एकदम खतरो छ।
आम्मा
टन्न खाने अनि हिउँमा खेल्न जाने, हिउँ परेपछि।
ल आएर यसो घेङ्रो घाँडी पनि बनाएको है नानी।
पिङ्गुलाई कति रमाइलो भयो, पिङ्गुलाई।
हाफ टाइम भयो है।
ल है ल है खुसी भयो मेरो भान्जी।
पिङ्गुलाई हेर्दा कति रमाइलो भइरहेछ ल।
ल ल ल ल ल र राम्रो हुनुपर्छ है।
ल
ल अब बिदा यसमा।
ल
अब यो अब डिक्ची पनि अब यसो खल्लो खुल्लो पार्नु पर्यो।
ल
तपाईँले अलिकति थाम्नु,
ल ल ओ ल लगभग खाना पिउन सबैजनालाई भइसक्यो है।
सोनाले थाम्नु।
ल ल ल ल ल ल ल आमा सुसी
खुइदा खुइदा।
ओहो घुम्टो ओढेर छाता ओढेर ल।
टाटा बाई बाई। अब
सुजीले नाच्यो, सुजीले नाच्यो ल, सुजीले नाच्यो, ओ खतरा नाच्यो। ओहो अनि हात हल्लाएर पिङ्गीले पनि नाच्यो।
ओहो घुम्टो ओढेर जुल्बे सजाएर ओहो नाच्यो मेरो सुसी भान्जी नाच्यो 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 नाच्यो।
अनि अनि पिङ्गीले पनि नाच्यो, पिङ्गीले। ल मेन्दो माया नाच, मेन्दो माया ल
चौबारीको स्याउ खाइसक्यो है, सिन्ध्यो अब।
उता बाटोमा आएर रमाइलो भयो।
रमाइलो भइसक्यो।
ए हाम्रो सुसी भान्जी ल ल ल ल ल ल हाम्रो नानी सानो नानी ओहो नाच्यो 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 घुमे घुमे।
ल पिङ्गुलाई नि भन्नु भएन। ल ल पिङ्गुले नाच। घुम्यो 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 घुम्यो
खाएर गीत गाउने बानी।
घुम्यो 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 घुमी घुमी पिङ्की घुम्यौ, पिङ्कु घुम्यौ, पिङ्कु घुम्यौ।
ज्ञान छ ज्ञान
ल हो ल हो
ए सिमसिमे पानी जिस्किने पानी।
ल ल ल ल हजुरलाई भिडियो अब धेरै नै थियो, 30-40 मिनटको जे जस्तो भए पनि सर्टकट रूपमा हजुरलाई 10-15 मिनटको बनाएर मैले अपलोड गरेको छु।
ल ल ल खतरा।
हजुरलाई आजको भ्लग के कस्तो लाग्यो? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। हस्, धन्यवाद। जय नेपाल।